आज चाहिँ यहाँ पृथ्वी चोकमा छौँ अहिले। अब यहाँ आउनुको पनि फेरि एउटा कारण छ क्या। यहाँ राष्ट्रिय फलफुल तरकारी व्यवसायमा यहाँ अनुपले इन्भेस्ट गरेको भएर अनुपको मन्डीतिर आइजाउँ हामी। खासमा चाहिँ उता पोखरा खौलागढी पोखरा सम्पर्क समाजको आज त्यहाँ दरखानी समथिङ के कार्यक्रम थियो, छैटौँ साधारण सभा कि के, त्यहाँ गइयो। त्यहाँ गएको दुईवटा पुरी खाइयो। त्यसपछि अब फेरि भोक लागेन, त्यहाँ खाने 4 बजे आएर त्यहाँ अब भाषण सुनेर ह्यान बस्न हामीलाई झ्याउ लाग्यो। त्यही भएर यसो फ्रेस फ्रेस हौँ भनेर आएको। यहाँ फेरि मोबाइलमा चार्ज चाहिँ धेरै छैन, भ्लग नहालेको पनि धेरै भएको थियो। अनि विविध कारणले अब प्राविधिक कारणै भनौँ, बादल भाइ नसँगै नभएपछि भ्लग हाल्ने मेसिन हुन्न। अनि त्यही भएर अब यता आऊँ ल। ओ ऊ खोइ, ए ऊ यता खानुहरू। अब आजको हाम्रो मेन कन्टेन्ट भनेको ऊ खोइ भन्ने हुन्छ। यो ऊ खोइबाट भ्लग सुरु भएको थियो।
ओ अनुप काँटो त नि छिर्ने जङ्गलतिर।
यहाँ छिर्ने भनेर यता लिएर आइदिनु, फ्रेस हुने भनेर के अरे नाम निशान देख्यो होइन, जङ्गलतिर छिर्ने जम्मै बाटो मात्र देखियो अहिले। यस्तो गर्मी टट्टु छ यहाँ, बाफ आइज यो बाटोबाट पुरा
हामी आज गन्तव्य
हालत ग्रस्त छन् केटाहरू। अब प्रकृतिले शीतल दिन्छ भन्दै लिएर आइछन् के अरे।
ओ यो केटा यार बबाल
अब कहाँ मान्ने यिनीहरूले,
यार
के उटुङ्गे जान्छ नि बेला हामी त टिप्न लागिसक्यो यस्तो हावा। ओइ उटुङ्गे
होला फेरि।
यहाँ परौला है बेस्ट।
तर के खाइछ?
कस्तो मिठो छ।
त्यस्तो नि मिठो हुन्छ। छिर्ने अरे यस्तो यो जाली छिरेर छिर्ने अरे। यहाँ अरे बाँदर छन्, बुटाभरि झङ्गाएर झुङ्नु। अब खोइ यही नै हो छिर्ने, यस्तो काँडा काँडा
यहाँबाट बाटो छैन नि फेरि।
सेती छ यार यहाँ त यार।
छैन यहाँ, यहाँ चान्सै छैन केटा यहाँ छिर्ने। यस्तो फोहोरै फोहोर छ भित्र।
ऊ यार मान्छेहरू कता पारी कति
ओहो त्यो के ठाउँ
तर त बाटो अन्तै छ होला कि यहाँबाट
यहाँ
उता हो पार्टी।
होइन,
खोलो छ मलाई
यहाँ सेती हो
अलिकति उता छ होला चाहिँ है।
ल हेर फ्रीमा पाइन्छ ल।
म चाहिँ फ्रीमा टिप।
सेती नाग्ने भने चाहिँ यहाँडै बिचमा सेती छ अरे, यस्तो झाङ्ली छ यहाँ।
आज लङ जम्प हान्ने सेतीलाई। यहाँ पनि छ।
सेतीमा लङ जम्प हो क्या?
जुम्बा कहाँ हो कहाँ हो यार?
कहाँ यार तिमीले उल्टो औदान औदान बाटो लिएर नहिँड्नु त।
जाने ठाउँ त हो, जाने यहीँबाट हो। तर बिचा सेती भएको
ए यो सेती भएको
सेती हो त हो नि यो ठुलो।
जेप्तातै
होइन यहाँ खोलो।
केटाहरूले उता स्वर्गद्वार लेखिदियो, कहाँ स्वर्ग जाने ठाउँतिर लिएर
बल्ल प्रकृतिभित्र यस्तो फिल हो।
बल्ल छिरियो। त्यत्तिकै कहाँ कहाँ भनेर ल्याइछन्। अझै मेरो यिनलाई भर त लागेन।
त्यति ठुलो भने कहाँ छ नि?
ओ यता यो रामघाट हो कि के हो त नि?
यो घाट हो क्या?
यो घाटै घाटो, यो शान्ति घाट हो के।
दोलाल घाट हो क्या राम्रो। स्वर्गद्वार होइन कि यो नर्कद्वार हो।
कति राम्रो छ हेर यो।
यता चाहिँ त राम्रै छ है होला।
हुन्छ नि डरका उता।
यसो पोखरातिर यता पृथ्वी चोकतिर आउँदाखेरि गर्मी सर्मीहरू फ्रेस हुन चाहिँ आयो हुने ठाउँ रहेछ यता।
उही त नि सेती अनुप। यहाँभित्र छिर्छ।
तर अलिकति भित्रै छिर्न पर्ने चाहिँ यो मन्डीतिरबाट राम्रै मानेर सेतीतिर ल्याएर
उता र हिँडेर सेती। ओए वाह खबर यार।
बब्बाल छ गाइस। ल यस्तरी हेर्दा नि
तिम्रो मैले भने मान्ने यत्रो
डरका उता हो नि के हो नि?
आमामामामा
उस होला नि खजुरका बुट्टा यस्तै हुन्छ नि।
बाँदर हेर, बाँदरको पहिचान हेर।
बादर, हरे बादर, सुन्दर बादर।
हामी कति नम्बरमा पर्छ त हेरौँ त केटा।
क्या रे
बाँदरको पहिचान हामी कति नम्बरमा पर्छौँ हेरौँ त केटा।
यो हो खजुर हो क्या?
यो खजुर जर होइन र?
जर कहाँ? जरको त्यस्तो हुन्छ त नि।
जर यस्तो हुन्छ, रातो हुन्छ, सुरिलो हुन्छ।
खजुर त दिन्छ नि जर त ऊ हुन्छ नि त।
खजुर।
अँ त नि अलि बिच बिचमा दरै डन्ठे हुन्छ नि जरको त। यो जर नै कुन जेसुकै यही हो।
वाउ बोल्ने मान्छे उ त्यहाँ हुने,
क्या रे?
फल सम्पर्क मान्छे सर्लक्क चेयर हाल्ने, अनि त्यो लास्टमा बोल्ने ठाम अलि अनि अलि डेन्जर
अँ यहाँ मेन अध्यक्ष माथि
यहाँ मन्चो नि सटक्क
अध्यक्षहरू यहाँ बस्ने। अनि अलिक थोरै मन्त्रीको यहाँ, अनि फेरि तलतिर त्यहाँ बोल्ने त्यहाँ हुने। टक्क यता खाने त सुन्ने, यता खाने सुविधा यस्तो खाना के
त्यही हो त नि के, यो सबै यहाँ एरेन्ज सेरेन्ज मिल्यो होइन। तर ऊ खै
अनि ऊ खोइ त
ऊ यहाँ बस्ने।
ऊ खोइ हेरी यहाँ, ऊ खोइ हेरी यहाँ,
कहाँ बस्ने?
ऊ खोइ हेरी यहाँ।
अब ऊ खोइ भने झन् केटाहरूले के खोइ भनेका हुन्। अब यहाँ चिसो भएर पानी खोइ भनेका हुन् कि खाजा खोइ भनेका हुन् कि ऊ खोइ भनेछन्। यसलाई यत्तिकै सेती भनेर लाग्यो केटाहरूले, यसलाई यत्तिकै सेती अरे, यस्तो खोज जस्तो मात्र छ त्यत्तिकै। तर ठाउँ चाहिँ बेस्ट छ। अब त्यहाँ मात्र बस्दा गर्मी भयो धेरै, लाइन गइदियो क्या झन्। अनि बस्दा बस्दै अनि त्यही माथि अनि यो कालो लाएर आएको, गाडी नपाएर हिँडेर आएको त्यहाँ नागढुङ्गासम्म।
लास्टै चुप्लुङ्ग परेको थियो, केटाहरू पनि लास्टै पसिना पसिना भएको थियो। अनि आत्तिएँ त्यहाँ बस्दा बस्दै। अनि मैले फेरि चिसो चिसो खान नआउने, हल्का बिरामी भएर निको भएछु बल्ल। अनि त्यही भएर यतैतिर जाऊँ एकछिन शीतलमा बसौँ, अनि ट्याक्क खाने बेलामा हामीलाई भनेर अनि यता आएको हामी चाहिँ। अब यहाँ चाहिँ बुद्धको मूर्ति भत्काएका छन् है, के हो यस्तो आफै भत्केको हो कि के हो के हो
सुट हो क्या यो गौतम बुद्धलाई उ के अरे उ दिएछ नि सुट एन्ड साइडको अर्डर दिँदाखेरि केटाहरूले हानिदिँदैन घरबाट।
बाँदर मारेर आउँदाखेरि बुद्ध टाउको लाग्छ।
त्यो गरेछन् है। त्यो के हो अब त एकै मान्छे आउने, यता भित्र चाहिँ छिर्न मिल्दैन होला है,
यहाँबाट मैले अजिङ्गर निक्लेन कि दुई तिनवटा अजिङ्गर निक्लेन कि दुई तिनवटा यहाँ कहाँ भाग्ने नि
त्यो खोलेर भित्र छिर्न पनि मिल्न चाहिँ मिल्छ, तर हामी नजाऊँ भन्ने यसो भयो।
यता उता
अब हामी यहाँ बिस्तारै भ्रमण अवलोकन गर्दैछौँ। यहाँको जङ्गल छ कता, यहाँ अजिङ्गर आएर त खुट्टा टोक्ला भन्ने डर नै छ छन त एउटा, त्यही नै ठिकै छ। ल एकछिन डुलडाल गरिन्छ, केही भए देखाइन्छ, धेरै पछि हाल्दैछ भ्लग चाहिँ, यसो माया गर्ने आफ्टर लङ टाइम है। ओए बाघ आयो त्यहाँ नजिक, यहाँ यस्तो बाघ रहेछ क्या यहाँ देखेको, यसले खाला जस्तो देखेछ, तर यहाँ बाघ नै छ, सबै छ होइन, तर ऊ खोइ भन्ने भयो क्या।
खालाई चितुवा चितुवा
ओए ओए यो आजको त भ्लगको थम्बनेलमा म लेखेर ऊ खोइ भनेर हालिदिन्छु क्या।
चितुवाको बारेमा लेखेको छ।
चितुवाको बारेमा लेखेको छ, कमन लियोपार्ड अरे, वैज्ञानिक नाम प्यान्थेरा प्याराडस पार्डस, नेपालमा अनुमानित सङ्ख्या लेस देन 1000, जम्मा 1000 भन्दा कम छ अरे गाइज नेपालमा चितुवा। जे पाँदै खान लागेन गाइज यिनीहरूले। ओए हावा दसैँ मुखा आउन लाग्यो बेला, सागर दाईको बिहा आउन लाग्यो बेला तिमीहरू उटुङ्गा उटुङ्गा नरहन। तर यस्तो त ठाँटी जस्तो रहेछ यार केटा, यो त
पिकनिक खाने ठाउँ त यहाँ बाटो
जङ्गल जस्तो होइन यार, त्यति यता रहेछ उता बजेको होइन,
यस्तो आएर त क्या फेरि
ननी यहाँ नि खोला त छ क्या, तर एउटा के हो कहाँबाट देखाएको थियो केटालाई?
भाँसिए लगाएर यो ठाउँ फेरि यार बाँदर ओभर छन् गाइज यहाँ।
कहाँबाट देखाएको?
यी साइको फेरि यस्तो एउटा आएर ए उहाँ तिर्पलमा बसिछ फेरि एउटा, यहाँ हुलै छ गाइज बाँदरको। ए बा ढुक्क छ नि यो घरै यिनीहरूलाई भए जस्तो भयो त्यहाँको सब त।
पानी पर्दा त्यो सप्तला बस्दो रहेछ यिनीहरू।
यहाँ भुराभुरीहरू यतैतिर छन् यतातिर।
ए त्यसले बोरा लिएर भाग्यो
ए त्यसले त बोरै लिएर गएछ एउटा बाँदरले त यार, तिर्पलै ओढेर हिँड्छ एउटाले त।
तिरपल। ए नआने भाइहरू
कस्तो नहान है जाबाहरूलाई हाने हुन्छ,
चरा हिँडो यिनीहरू बस्ने त्यहाँ बस्नु त्यहाँ
रमाइलो त हो।
जङ्गल यहाँ जङ्गल
यहाँभरि चमेरा छन् गाइज, यहाँ यो बुट्टाभरि चमेरा छन्, यस्तो गिद्ध जस्तै घुमेको घुमै छन्। यहाँ अलिक ठ्याक्कै क्लियर देखिएन, धोरी सबै चमेरा हुने, यस्तो बनाउने गिद्ध अत्र छन्, गिद्ध त्यो ठुला चमेरा, यी चमेरा यी
बाँदरलाई टोक्छन् होला यो त कत्रा हुन्। हामीले घरतिर त पुतली भन्दा त मेरा
त्यहाँको त पुल मुनि बस्छ नि
ए बानी चमेरो, ए बा चमेरो खोइ ए यहाँ यो यति भुम्रो देखेका आएर सल्काउन लागिसक्यो, यस्ता हावा छ डढेलो लाएर छड्ला फेरि त्यसलाई उठुङ्गा केही नि अर्दैन के छोड त।
हल्का
के जाडो भएका एउटा कुरो, यस्ता गर्मीमा के बर्लाइथ्यो भनेको। फाइनल्ली गाइज अब के भन्ने, हाम्रो कन्टेन्ट लगभग भ्याइन भ्याइन लाग्यो। अब भ्लगको इन्डिङ नि अलि राम्ररी नै गरिदिउँ न त होइन, तर धेरै पछि भ्लग आयो। ए एक ताके खुब ताते थियो, एक ताके फेरि छोडो भन्ने पनि भयो होला हुन त, तर त्यो स्वाभाविकै हो।
तर यो के हो शिशिर दाइ?
यहाँ खोइ त बाँदरको ऊबाट भएको एउटा हो क्या त, अनि त्यस्तो पनि भयो होला हुन त। कोही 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 कुरो नि आएको थियो, खोइ त नि आज भ्लग आउँदैन भनेको थिएँ शुभचिन्तकहरूलाई, त्यो भन्नेकोमा पनि धन्यवाद चासो दिएकोमा। तर मोबाइलको ऊ भएन कि अलि अब मेरोबाट हान्दा हल्का क्वालिटी, हल्का त के झुरै आउँछ क्वालिटी। अहिले बादल बाई हुँदाखेरि हल्का हानिन्थ्यो गाउँतिर भएर यसो तातिएको थियौँ। अब जे होस् आज आयो, अब एक महिनापछि आउँछ होला सायद, अनि त्यसपछि त कन्टिन्यू हुन्छ। अनि गाउँतिर भने त सबै भाइहरू उयोहरूको अब दाईहरू पनि आउनुहुन्छ, क्यामेरा स्यामेरा हुन्छ, त्यसपछि चाहिँ छुट्टै झकझक मजा हुन्छ। अब यति बेलाको यस्तै छ गाइज, केही छैन, कम्प्रोमाइज गरेर हेरिदिउँ न त, केही छैन। कन्टेन्ट ढिलो आउने हो तर राम्रो आउँछ नि त फेरि। ल ल
सेल्फी हान एउटा चारजनाको मिठो थम्बनेल हाल्ने।
भ्लगको चाहिँ आज यहीँ इन्डो रहेछ। यति उता त्यो कार्यक्रम पनि हल्का क्लिप देखाइदिउँ भनेर के अरे मोबाइलमा चार्जै यहाँ 27% थियो, ल्याउँदाखेरि लाख्रा लुख्रा हानियो। अनि यता चाहिँ फोटाफोटा हान्दा हान्दा लगभग चार्जरले 5%मा जान्छ। धन्न यति इन्डिङ भ्लगको इन्डिङ नै हान्दैन होला भनेको धन्न हान। ल अब आजलाई यति नै छ। अब मन परे लाइक साइक एउटा ठोक्ने काम गरिदिए हुन्छ होइन। त्यो भक्लकै एउटा दबाई दिने त हो, त्यो खासै ठुलो कुरो नै होइन। कमेन्ट, सब्सक्राइब, सेयर सेयर र सेयर मन भए गर्ने, नभए नगर्ने होइन। ठिकै छ ल।
Subscribe.
See you.